फेरि त्यो के भित्री कुरा अब उसको चालचलन नै खराब देखेपछि अब कहाँ मिल्नु त, उसलाई अर्कैसँग परपुरुषसँगै।
अघि भाइले त भन्नुभयो टोयलेटभित्र गएर म्यासेज पढेर डिलिट गरेर हतार हतार आयो भन्ने।
हजुर, त्यो चाहिँ त्यही मेसेजले त होला नि, अरू परपुरुषसँग सम्बन्ध छन् आफ्नो श्रीमान त राम्रो हुँदैन होला।
बच्चा फ्याँक्ने दबाई हो भनेर भन्यो नि, मलाई त्यो डर लाग्यो क्या, मलाई तर्सेँ। अनि यही मोबाइल कुदेर गएर मैले दिदीलाई, दिदी हेर्नु न यो के रहेछ, मलाई यसरी ज्वाइँले देखाउनु भयो भन्नुभयो।
अब श्रीमान श्रीमती त मिलेर बस्नुपर्छ, घर आउनुपर्छ, हरेक कुरा जे छ मतलब सबै कुरा खुलेर कुरा गर्नुपर्छ, किन यसो गरेको भनेर न हामीले सम्झायौँ, गाउँघरको सबैले सम्झायौँ, यताबाट गएकोले हामी जतिजना गएको थियो हामीले सम्झायौँ होइन, अनि सम्झायौँ बुझायौँ, अब गरेर आयौँ। फेरि पछि फेरि उनीहरूको यहाँ मिल्दै मिल्दैन, एक दुई दिन मिले जस्तो हुन्छ, फेरि त्यो के भित्री कुरा अब उसको चालचलन नै खराब देखेपछि अब कहाँ मिल्नु त, उसलाई अर्कैसँग परपुरुषसँगै।
अघि भाइले त भन्नुभयो टोयलेटभित्र गएर म्यासेज पढेर डिलिट गरेर हतार हतार आयो भन्ने।
हजुर, त्यो चाहिँ त्यही मेसेजले त होला नि, अरू परपुरुषसँग सम्बन्ध छन् आफ्नो श्रीमान त राम्रो हुँदैन होला। त्यो चाहिँ यो कुरा चाहिँ मलाई कस्तो लाग्छ, श्रीमान श्रीमतीलाई मात्रै थाहा हुन्छ क्या भित्री कुरा भनेको।
त्यही त, श्रीमान श्रीमती बिच यो म्यासेज लुकाउनु पर्ने कारण के छ त है?
अब अर्कालाई मन पराएको छ भने त लुकाउँछन् होला नि त अब
श्रीमानले पनि श्रीमतीलाई लु हेर भनेर दिने हो होइन?
हो, त्यो त गर्नुपर्ने थियो, तर खोइ त्यो त
श्रीमतीको मोबाइल श्रीमानलाई दिने हो, श्रीमानको मोबाइल श्रीमती दिने हो नि त, त्यस्तो हो नि त होइन? श्रीमान श्रीमती बिचको सम्बन्ध भनेको पारदर्शी होइन?
हो नि त, सम्बन्ध त्यो चाहिँ पारदर्शी हुनुपर्ने, तर यहाँ पारदर्शी भएन सर।
का छौँ अर्जुन उराउँका चाहिँ आफन्तहरूसँग दिदीहरू हुनुहुन्छ, जो एकजना घरकै दिदी हुनुहुन्छ, एकजना छिमेकी दिदी हुनुहुन्छ। हामीले अघि पनि कुराकानी गऱ्यौँ अलिकति बुहारी निशा उराउँको सम्बन्धमा अलिकति र उहाँको माइती पक्षको सम्बन्धमा अलिकति के कस्तो चाहिँ व्यवहारहरू थियो अथवा कस्तो खालको चाहिँ क्रिया प्रतिक्रिया थियो, त्यसको बारेमा अलिकति हामी थप कुराकानी गर्न चाहन्छौँ। यहाँलाई फेरि पनि स्वागत छ।
नमस्कार।
जस्तो नि निशा उराउँ तपाईँको भाइ बुहारी,
हजुर भाइ बहिनी,
उहाँको माइती कहाँ अरे?
प्रकाशपुर।
अनि कसरी भित्रियो पनि ल्याउनु है।
भित्रिने कुरा त अब अघि आयो, जस्तो आउँदाखेरि सुरुमा कसरी आयो त बुहारी? एक्लै आइन्?
होइन सर, म त बिहे गरेर गइसकेको थिएँ। मेरो घर चाहिँ इनर्वा हो, इनर्वा हो।
ए बाहिर मतलब यिनीहरू
अहिले म हाल त आएको यहाँनिर भयो 5 वर्ष भयो।
ए यहाँ बसे सर्नुभयो यिनीहरूबाट?
हजुर हजुर, बसाइ सरेको, बसाइ सरे भन्दा पनि बसाइ सरेको छैन। मलाई चाहिँ अब मलाई त अलिक प्रब्लम भयो कि त्यता बस्नलाई, पानीको प्रब्लम भयो।
ए हावापानीको भनेपछि माइती गाउँै मन पऱ्यो तपाईँलाई?
अनि हजुर माइतीमै मन पऱ्यो मलाई चाहिँ।
भनेपछि श्रीमानलाई पनि यतै ल्याउनु भयो?
हजुर यतै ल्याएँ।
ए भनेपछि माइती गाउँको के भन्छ मकैको भात पनि मिठो, सिस्नो पनि मिठो होइन भन्छ नि त होइन?
हजुर मिठो हुँदो रहेछ।
एउटा कथा उखान छ नि, श्रीमानले चाहिँ सधैँ माइती घर गएर आउने श्रीमतीलाई के खाएर आइस बुढी भनेर सोध्छ। बुढीले भन्छ अरे खिर र भात होइन, खिर भात खाएर आएँ भन्थ्यो अरे। अनि सधैँ प्रायः जसो माइती घर आउँदाखेरि खिर र भात होइन, खिर खाएँ, मासु खाएँ, मिठो मिठो चाहिँ परिकार खाएर आएँ भन्थ्यो अरे। अनि एक दिन अरे ससुराली त ठिकैको छ, गएकै पछि खिर र मासु कसरी खुवाउँदैछ भनेर पछि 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 होइन श्रीमती माइती गएको एक दिन चाहिँ माइत आएको दिन सोधेछ अरे, साँच्चै मेरो बुढीले खिर भातै खाइरहेको छ त भनेर पछि पछि चियो चर्चा गर्दा आउँदैखेरि अनि घरको पछाडिपट्टिको सानो प्वालबाट हेरेछ अरे, के खाँदो रहेछ श्रीमतीले माइत ससुराली घरमा भन्दाखेरि मकैको पिठोको भात र सिस्नो मजाले खाइरहेको देखेछ अरे क्या। अनि त्यो श्रीमतीलाई थाहा नपाइकन घर फर्केछ अरे। अनि श्रीमती माइतीबाट फर्केर आउँदाखेरि आज पनि खिर भातै खाएर आयो त? अँ हो त, खिर भातै खाएर आएको भन्छ अरे क्या। मुसु मुसु हाँस्यो अरे। वास्तवमा भन्नु खोजेको कुरा छोरीचेलीको लागि आफ्नो माइती गाउँ साह्रै प्यारो हुन्छ। तपाईँ त्यही कारणले तपाईँ फेरि आउनुभयो है, माइती गाउँमै घर बनाएर बस्नु भएको छ।
हजुर हजुर।
तपाईँ जस्तो उहाँलाई अलिक थाहा रहेछ, कसरी त्यो चाहिँ त्यो बुहारी निशा आउँदाखेरि कसरी के कुन मुखले के भनेर चाहिँ भित्र त यहाँ घरमा?
खै अब म त आफ्नै काममा बिजी थिएँ, अनि गाउँमा हल्ला भयो क्या, ए के अरे अर्जुनले त अर्जुनको हुनेवाला बुहारी त आइरहेछ अरे हौ, ऊ त अर्जुनै नआइकन बिहे नगरी ऊ त आइसकेकै छ अलरेडी, त्यहाँ घरभित्री छ ल हो र भनेर म पनि बेलुका कुद्दै कुद्दै गएर हेर्न गएको थिएँ, गएर हेरेँ, आँसु अब के भन्नु।
हाँस उठ्यो है,
अनि म भने हामीहरूको उराउँमा त यस्तो हुँदैन, उराउँ के सबै जातिमा प्रायः यस्तो त नेपाल छँदै छैन यो होइन।
नेपालमा छैन त्यस्तो।
अनि यो त अचम्म भयो हामीहरूको गाउँमा त कस्तो हिम्मत गरो केटाको घरमा केटी आफै एक्लै, केटै नआइकन केटी अगाडि नै आएर भित्र्यो भन्ने मलाई चाहिँ अचम्म लाग्यो।
अनि उनका बाउमाइतीले त्यस्तो इजाजत दिँदो रहेछ।
अब खोइ त्यो त अब उहाँहरूसँग त पछि ऊ बुहारी यहाँ आइसकेर होइन, एउटा बच्चाको आमा भइसकेपछि मात्रै उहाँको बुवालाई चाहिँ देखेको है मैले, त्योभन्दा अगाडि त देखाएन म त उता हामी त
अनि त्यो उताबाट माइतीपट्टिबाट विवाहको जो विधि विधान सबै बाजागाजा बजाउने कामहरू भयो
भएन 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 भएन,
भएन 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 भएन।
भनेपछि बाउमाइती पनि बाउमाइती नै खालको हो कि के हो?
बिहे भएर नानी भइसकेपछि मात्रै अनि आइजाइ भयो, आउजाउ भयो।
आउजाउ भयो भनेपछि त्यो बाउमाइती पक्षबाट त्यो आधिकारिक रूपमा, आधिकारिक एउटा भनौँ न, एउटा आफ्नो संस्कार संस्कृति अनुसार विवाह गर्दै आएको छैन।
छैन छैन गरे।
त्यो बाउमाइतीले सोधे पनि छैन।
अह खोइ सोधा छैन। अब म खोइ त केही त थाहा जान्छ।
बाउमाइती त छन् नि त, बुवा होलान्, आमा होलान्
बुवा हुनुहुन्छ उहाँ, बुहारीको अब भाइ बुहारीहरू पनि हुनुहुन्छ होइन, दाजुहरू होलान्, आफन्तहरू त्यहाँ हुनुहुन्छ। किनभने एकचोटि त्यस्तै केही हुँदाखेरि यहाँ हामीहरूको अर्जुन भाइ, म अनि हामीहरूको छिमेकी एकजना भाइ अनि अर्जुनको कहाँ छोरा, हामी यतिजना चाहिँ अन्धारै आफैले अटो चलाएर हामीलाई लिएर गएको हो क्या बुहारीले, बुहारीको घर मतलब उहाँ माइत।
है।
किनभने हिँड्नु उहाँ आएको छ, केटा लिएर आएको छ, ऊ घुम्न उहाँ आएको छ, उसको बाबुआमासँग कुरा गर्ने, हिँड्नु कि हिँड्नु भनेर हामीलाई लिएर गएको। अनि उहाँ जाँदाखेरि उसको निसाको दिदी, उसको बुवा अनि भाइ बुहारी सबैजना हुनुहुन्थ्यो घरभरि। अनि हामीले के हो बुवा यो यस्तो यस्तो भयो, यो दिनदिनैको किन यस्तो भएको, खोइ अब म के जान्नु भन्नुहुन्छ बुवा चाहिँ। अनिखेर होइन कमसेकम श्रीमान श्रीमती त मिलेर बस्नुपर्छ, घर आउनुपर्छ, हरेक कुरा जे छ मतलब सबै कुरा खुलेर कुरा गर्नुपर्छ, किन यसो गरेको भनेर होइन हामीले सम्झायौँ, गाउँघरको सबैले सम्झायौँ, यताबाट गएकोले हामी जतिजना गएको थियो हामीले सम्झायौँ होइन। अनि सम्झायौँ बुझायौँ, अब गरेर आयौँ। फेरि पछि फेरि उनीहरूको यहाँ मिल्दै मिल्दैन, एक दुई दिन मिले जस्तो हुन्छ, फेरि त्यो के भित्री कुरा अब उसको चालचलनमै खराब देखेपछि अब कहाँ मिल्नु त, उसलाई अर्कैसँग परपुरुषसँगै।
अघि भाइले त भन्नुभयो टोइलेटभित्र गएर म्यासेज पढेर डिलिट गरेर हतार हतार आयो भन्ने।
हजुर त्यो चाहिँ त्यही मेसेजले त होला नि, अरू परपुरुषसँग सम्बन्ध छन् आफ्नो श्रीमान त राम्रो हुँदैन होला। त्यो चाहिँ यो कुरा चाहिँ मलाई कस्तो लाग्छ, श्रीमान श्रीमतीलाई मात्रै थाहा हुन्छ क्या भित्री कुरा भनेको।
त्यही त, श्रीमान श्रीमती बिच यो म्यासेज लुकाउनु पर्ने कारण के छ त है?
अब अर्कालाई मन पराएको छ भने त लुकाउँछन् होला नि त अब
श्रीमानले पनि श्रीमतीलाई लु हेर भनेर दिने हो होइन?
हो त्यो त गर्नुपर्ने थियो, तर खोइ त्यो त
श्रीमतीको मोबाइल श्रीमानलाई दिने हो, श्रीमानको मोबाइल श्रीमती दिने हो नि त, त्यस्तो हो नि त होइन? श्रीमान श्रीमती बिचको सम्बन्ध भनेको पारदर्शी होइन?
हो नि त, सम्बन्ध त्यो चाहिँ पारदर्शी हुनुपर्ने, तर यहाँ पारदर्शी भएन सर। हजुर।
यिनीहरूको सम्बन्ध बिहे गरेर म त उहीँ थिएँ। अब उनीहरू आउँदाखेरि म सुत्केरी थिएँ सर। मेरो नानी साउनमा भयो, उनीहरू असारमा आएका, असारमा आए, असारमा बिहे गरे। म सुत्केरी भएर मलाई सुत्केरी खाना आउँदाखेरि बोलीचाली एकदम राम्रो थियो, मलाई पकाएर दिने खुवाउने मेरो छोरी जेठी छोरी उतैबाट सुत्केरी खाना लिन गयो उनीहरू नि। अब भान्जी भयो, भान्जी छैन नि त, अनि भान्जी भएपछि धेरै खुसी भयो, लिन गयो, बोलीचाली सबै राम्रो थियो नि, बुहारीको सबै राम्रो थियो, राम्रो थियो।
बुहारीको।
अनि बिहे गरिहाल्यो, अब नगर न त बिहे भन्दा पनि म यही केटी बिहे गर्छु भनेर उसले जिद्दी गर्यो, तिमीहरूको खुसी छ भने चाहिँ गर न त भनेर गरेँ। बिहे गर्दा रमाइलो थियो। अब त्यो बच्चा जब बच्चा आयो नि, बच्चा आएर पनि बच्चा 1-2 महिना भएपछि भाइ विदेश हिँड्नु पर्यो, विदेश हिँड्नु पर्यो।
भनेपछि भाइ विदेश गएपछि चाहिँ यस्तो समस्या आएको हो त?
भाइ विदेश गएर त्यो बच्चा जन्म पेटमा हुन्जेलसम्म राम्रै थियो, उनीहरूको सम्बन्ध राम्रै थियो, राम्रै थियो सम्बन्ध राम्रो थियो। जब त्यो बच्चा भइसकेपछि, बच्चा भएर अब भइसकेपछि अनि 2-3 महिना भएपछि अनि यिनीहरूको चाहिँ त्यसो दरार आएको सर, झगी झगडा, पैसा पठाइराख्ने भाइले उसैको नाममा पैसा पठाउने, जब पैसा पठायो कि माइत कुद्ने, त्यो नानी बालखा नानीलाई छोडेर पनि माइत कुद्ने, माइत
किन छोरा छोरी भएपछि है कति महिनाको वर्षको नानीलाई छोडेर जान्थ्यो?
जस भनौँ न 5-6 महिनासम्म नानी
5-6 महिनाको नानी छोडेर माइत
माइत पैसा पठायो कि माइत, फेरि माइतमा फोन गर्दा माइतमा हुँदैन थियो, फेरि हुँदैन थियो।
पैसा हातमा आएपछि। एहे, भनेपछि माइत चाहिँ बहाना मात्रै हो।
अनि फेरि आउने, फेरि आएर फेरि नानीलाई सम्हाल्ने, नबस्ने, बिहान गर्ने आइहाल्ने, त्यसरी आउने। अनि मेरो अब कहाँ जान्छ के जान्छ अब उही जानुहोस् होइन।
माइत जान्छु भनेर कहाँ जान्थ्यो त हौ? भने यसो शङ्का पत्ता यसो तपाईँहरूले पनि यसो बुझ्नु होला नि त।
अनि बुझेन।
भनेपछि माइत जान्छु भन्ने, माइत पनि गएको छैन।
हजुर, यसो त हामी छोरीचेली त त्यसै पनि धेर हुन्छौँ सर। त्यो चिउ सासु गऱ्यो भने मेरो कान्छो भाइ हुनुहुन्थ्यो घरमै, कान्छो भाइ थियो। अनि अब आएर फेरि झगडा झै झगडा भइराख्ने क्या, अब भाइले फोन गर्दा झै झगडा भइराख्ने, अब यस्तो यस्तो बोल्ने ओर्ने। अनि भाइलाई चाहिँ फेरि त्यस्तो बोलेको मन पराउनु नपराउने क्या। अनि यसो नगर्नु भाउजू, नानी छोडेर जानुहुन्छ, यसरी बोल्नुहुन्छ भने अलिक टाढै गएर बोल्नु न, हामीलाई सुन्दा नराम्रो लाग्छ भन्ने। तर भाइले पनि हप्काउने क्या, हजुर बोल्ने।
ए परपुरुषसँग बोल्ने फोनमा, ए
त्यो नानी रोयो भने फेरि अब नानीलाई फेरि कुटपिट गर्ने, त्यसो गर्ने।
कुट्ने, उता चाहिँ नि अर्को केटासँग बोल्दाखेरि डिस्टर्ब भयो भनेर बच्चालाई कुटिदिने।
हजुर, अनि भाइलाई फेरि झगडा, हजुर बच्चालाई कुटिदिने, त्यस्तो बच्चालाई कुट्ने।
ए
अनि अब पर पर भाइले फोन गर्दाखेरि पैसै नपठाउने, यस्तो गर्ने उस्तो गर्ने भनेर भन्थ्यो। त्यसरी झै झगडा भइरहेको थियो क्या।
अनि अहिले जस्तो हराएको छ बुहारी, उता माइतीपट्टिबाट तपाईँहरूले सोधखोज गर्नुभयो कि भन्नु त माइतीतिर?
हजुर, माइतीतिर त मैले सोधखोज गरेको छैन।
यता
मैले
भाइले त सोध्यो होला नि त, खोज्यो होला नि त।
अब सम्पर्कै छैन, बुहारी नै सम्पर्क छैन भने परिवारै आएको छैन सम्पर्कमा, कसरी सोधी सोधी गर्नु सबैजना।
सम्पर्क सबै सम्पर्क है।
बाउ पनि आइजाएको थियो, बाउसँग पनि उनीहरूको भाउजूहरू, सोल्टिनीहरू, सोल्टाहरू सबै राम्रै छ, बोलचाल सबै राम्रै छ। बुवा पनि त्यस्तो। अनि अब एकचोटि झै दुई तिनचोटि झै झगडा भयो क्या, तिनचोटि चारचोटि झै झगडा भयो। त्यसरी झै झगडा हुँदाखेरि अब म त अब बोलिनँ, अब समाजहरू हुनुहुन्थ्यो, समाजको अगाडि हामी किन बोल्नु छोरीचेली भनेर म त बोलिनँ। अब समाज तिनचोटि चारचोटि त्यसरी मिल्नु, अब जे भयो भयो, छोराको लागि भए पनि मिल भनेर अब यहाँ दिदीहरू पनि गएर यहाँ पनि मिलाउनु भयो, उहाँ माइतमा गएर पनि मिलाउनु भयो। यहाँ दिदी दाजुहरू सबैजना गएर मिलाएर आउनुभयो। उहाँ जाँदा पनि अब यसरी नगोल्ने, नबोल्ने, यसरी नबोल्ने हुन्छ, अब यसरी नगर्ने, आइन्दादेखि यसरी दोहोरिँदैन भनेर भन्ने कुरा। अब अस्तिको दिन त्यो बोलेको दिन फेरि दोहोरियो, आजको दिन किन दोहोरियो
है
त्यो अब मलाई नै थाहा छैन सर कसरी दोहोरियो,
है। तपाईँको बुहारी भनेपछि अलिकति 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 बढी नै भएको रहेछ, निकै बढी भयो भाइभन्दा होइन? भाइभन्दा निकै अगाडि निस्क्यो नि त बुहारी, चलाक होइन?
बढी नै भएको। हजुर,
चलाक निस्क्यो, फरवर्ड भयो एकदम।
अब यस्तो हुन्छ त, यस्तो एउटा घर गरी खान्छु भनेर भाइ आउनुभन्दा पहिल्यै भित्रेको बुहारीले यस्तो गर्नु मिल्छ त
यो दरार
नमिल्नु पर्ने, यो त नगर्नु पर्ने, यो सरासर गलत हो।
चाहिँ कहिले आएको भने जब पैसा उसले उसको हातमा पठाउँदाखेरि माइत कुदिराख्ने। अब भाइले अब यस्तै रहेछ यस्तै रहेछ भनेर अब भाइले मेरो नाममा पैसा हाल्न थाल्यो नि, मेरो नाममा जब पैसा आउन थाल्यो नि, अनि त्यसपछि यो दरार खटपट भयो।
भनेपछि के छ, विदेशमा बस,
हुन खर्च त उसलाई पनि दिन्थेँ, अब बढी बढी पठाउँदा माइत कुदिहाल्ने, अब त्यत्रो माइत कुदिहाल्ने लागिहाल्ने।
पैसा हातमा पर्नु बित्तिकै पखेटा लागिहाल्ने।
उसलाई खर्च त महिनाको 10,000 त दिन्थ्यो पैसा, अब पैसा बढी हुँदा माइत कुदिहाल्ने। अब मैले यत्रो दुःख पाठे के अरे एपेन्डिसाइट भएको थियो उसलाई, बिहेको जुन उसलाई बिहे गरेकै महिना उसलाई पाठे होइन
बुहारीलाई
पार्टी नै एपेन्डिक्स
बुवा एपेन्डिसाइट भएको थियो, एपेन्डिसाइट भएको थियो उसलाई, अनि एपेन्डिसाइट भएको थियो।
एपेन्डिक्स
अनि त्यस्तै गर्दा भएकै बेलामा उसले बिहे गरेको, अनि निको हुनै नपाई ऊ विदेश गएको फेरि
अपरेसन गरेको।
है, तगडा पर्छ त।
भाइ।
अब यस्तो खालको
अनि त्यस्तो बिमारी मान्छेले पैसा पठाउँदा उसले सोच्नु होइन मेरो बुढो यस्तो बिमारी भएर यसरी कमाउनु भएको छ, मैले हजुर भाइको समस्या भयो यसरी, अब समस्या भयो, मैले यसरी पैसा जतन गर्नुपर्छ भन्ने चाहिँ नलाग्ने क्या।
ए भाइको चाहिँ समस्या भएको थियो। ए
पैसा पठाउँदा नानी छोडेर माइत कुद्ने, पैसा नहुँदा चाहिँ झगडा परिहाल्ने।
परिहाल्नु गाह्रो हो त यसो।
अब यसरी अब म बिमारी मान्छे छु, अब होस्, अब मेरो गार्जेन भनेको मै हुँ फेरि सर। मेरो कान्छो भाइ 1.5 वर्षको हुँदाखेरि, 2.5 वर्षको हुँदाखेरि मेरो मम्मी बाहिर बस्नुभएको, अब सबै मेरो मैले नै हुर्काएको, 3जना दाजुभाइले मैले नै हुर्काएको, मैले नै हजुर दुःख गरेको, दुःख छु र त मैले आज माइतमा छु सर, माइतमा छु त म दुःख गरेको छु र मेरो दिदीले यति दुःख गरेको छैन र त आज माइतमा मैले अडेको छु।
ए धेरै दुःख गर्नुभएको, तपाईँले दुःख गर्नुभएको रहेछ।
अहिलेसम्म मलाई 3जना दाजुभाइले कसैले केही गरेको छैनन्, तर यो बुहारीले चाहिँ मलाई अति नै गरिसक्यो सर।
है
बुहारीहरूलाई पनि मैले फुल सपोर्ट दिएको छु, मैले अहिलेसम्म पनि मैले केही भनेको छैन।
दिनु
3चोटि भाइले चान्स दिँदा पनि मैले केही एक शब्द बोलेको थिइनँ, उहाँ दिदीहरू हुनुहुन्छ, मैले केही बोलेको थिइनँ।
है।
तर आज मलाई साह्रै चित्त दुख्यो क्या, साह्रै चित्त दुख्यो, किनभने मम्मीलाई पनि त्यसैमा झै झगडा गर्ने, मलाई पनि हजुर हजुर
यत्रो चाहिँ नि दुःख गरेर आफ्नो चाहिँ नि भाइहरूलाई होइन हुर्काउनु भयो, अहिले आएर बुहारीले यस्तो तपाईँलाई दुर्व्यवहारै गर्यो नि त है, यस्तो गर्नु हुँदैन नि।
हजुर हजुर दुर्व्यवहारै गरिन त उसले, अनि दुर्व्यवहारै गरिन्, अहिले पनि गरिरहेको छन्। अहिले पनि उसले नगरेको भए, किनभने उसको छोरो फेरि यति चकचक छ, त्यो भाइको छोरो नि आँखा झिमिक्क गर्दा उसलाई चोटपटक लागिहाल्ने।
है
मैले त्यो नानीलाई कसरी कन्ट्रोल गरिरहेको छु?
है हो।
आज दिदी हुनुहुन्छ, आमा सरीको दिदी हुनुहुन्छ र मेरो छोरो छ भनेर उसले सम्झिनु पर्ने नि, सम्झिनु नि त सर। अझ के कारणले सम्झी कि नसम्झेको कारण चाहिँ के हो? अनि
आफूले हुर्काउनु पर्ने छोरा आमाजु दिदीले हुर्काइदिँदा पनि नदेख्ने बैगुनी हो तपाईँको बुहारी?
नदेख्ने बैगुनी रहेछ नि त,
बैगुनी रहेछ।
त्यत्रो गरिदिँदा त दिदी के छ कसो छ भनेर अब बिहेमा आयो त छोरालाई ऊ आफू यो घरमा आएर दिदीलाई भेट्नु पर्ने।
बैगुनी रहेछ नि। अब उहाँ म्याडम हुनुहुन्छ, उहाँ म्याडम हुनुहुन्छ,
अनि म छोरालाई लान्छु दिदी के छ सन्चै हुनुहुन्छ, मेरो नानीलाई के छ कसो छ भने छैन। सुटुक्क को कसलाई बोलाउन पठाए, नानी गयो, कतिखेर लगे के गरे कहिले ल्याए अत पतै छैन, थाहै छैन।
थाहा छैन कति बेला आयो कति बेला गयो
अनि त्यो
गयो केही थाहा छैन।
भनेपछि त
अनि विद्यार्थीहरूले त कन्ट्रोल पनि गर्नुपर्छ नि त स्कुलबाट।
त्यसलाई
हजुर
कुनै विद्यार्थीहरू त्यसरी अरू विद्यार्थीहरू त्यसरी हरायो भने तपाईँहरूले त गाह्रो हुन्छ होला यो।
गाह्रो त हुन्छ त। यहाँनिर एक्जाम थियो छ नि त, थियो नि त एक्जामकै बेलामा। अनि खोइ त एक्जाम हलमा जाँदा टिचरहरू आउनुभयो, फल्ना विद्यार्थी के अरे अभियान छैन त म्याडम, अब्सेन्ट छ, कहाँ गयो, गएर सोधिदिनु न दिदीलाई। अन्त दिदीको घर त त्यहीँ छ, अब यहीँ बस्छ नि त, स्कुल र घर नजिकै छ। ल मलाई थाहा छैन त म सोध्छु ल भनेर अनि मैले उसलाई फोन लगाएँ, खोइ है भाइ कहाँ गयो, एक्जाम चलिसक्यो त 11 बजीदेखि स्टार्ट हुन्छ भन्दा अब मलाई त दिदी नभनी लिएर गयो, तपाईँलाई जानकारी गराइन त्यसले आइन भनेर भने, छैन हामीलाई जानकारी नै छैन।
त्यो त नि स्कुलको अलिक गैर जिम्मेवारी भएन र?
अनि हो नि त, यो त एकदमै जिम्मेवारी अब खोइ त उनीहरूले मलाई गर्नुपर्ने एकदमै गलत।
गलत गलत हो यो चाहिँ।
स्कुललाई भेल्यु दिएन ऊ एकदम भने चाहिँ यसले चाहिँ के देखाउँछ, उसको घमण्डपन देखाउँछ
घमण्डपन र गैर जिम्मेवार भएको र आफ्नो
भएको। यदि उसले चुक्रेमा लगो दुर्घटना केही घट्यो त दिदीलाई आइपर्थ्यो,
स्कुललाई पनि पर्छ।
स्कुललाई पनि पढ्थ्यो।
स्कुललाई पनि पर्थ्यो। यो कुरा खोइ उसले बुझेको। अनि माया यो यस्तो प्रकारको माया हुन्छ।
त एकदम यो
यो फागुनमा जब यो आएर विदेश गएँ नि सर, विदेश जाँदाखेरि मेरो श्रीमान छुट्टीमा 4 वर्ष बसेर आउनुभएको थियो। अनि सामान उसलाई धेर भएर चाहिँ दिदी म सामान छोडेर जाँदैछु, बिहान आउँदाखेरि यो सामान ल्याइदिनु न मलाई, सामान ल्याइदिनु न भन्दाखेरि के सामान छ, त्यस्तो सामान त केही छैन सर दिदी, मेरो लुगाहरू छ, अरू केही छैन त्यस्तो भन भने। अनि ठिकै छ लुगाहरू मात्रै छ भने चाहिँ राखिदेऊ न त भन भने नि। अनि अब मेरो श्रीमान विदेश जाँदाखेरि अब एयरपोर्टमा अब लुगा अरू नै मान्छेले लुगा त्यो सामान ल्याइदिएको है, अरू नै मान्छेले लिएर सामान ल्याइदियो। त्यो अब सामान त अब त्यत्तिकै त हाल्नु मिलेन नि सर, आफ्नो पनि सामानहरू हुन्छ, लुगाफाटा हुन्छ। अब त्यो खोलेर हेर्दाखेरि त्यहाँनिर औषधि थियो सर।
औषधि कस्तो औषधि थियो?
हजुर औषधि थियो, अब ज्वरो सोरोको थियो, के के थियो होइन, अब ज्वरो सोरोको थियो, अब त्यसको अब बच्चा फ्याँक्ने दबाई पनि थियो भनेर मलाई देखाउनु भयो मेरो श्रीमानले।
ए बुवा भाइ विदेशमा छ, बुहारी यता बच्चा फ्याँक्ने औषधि।
हजुर अनि मर्चाहरू थियो, मर्चाहरू चाहिँ लगेर गइन्। अब दबाईहरू त अब रुगामर्गीको दबाईहरू अनि मेरो श्रीमानले देखाउनु भयो क्या, त्यो यस्तो यस्तो दबाई छ, म त लाँदिनँ, म यो के हो यो दबाई भन्नुभयो। अनि के रहेछ त भनेर भने, यो के हो जान्दिनस् भनेर मलाई भन्नुभयो। अनि के रहेछ त, म जान्दिनँ यो कुरो, यो त बच्चा फ्याँक्ने दबाई हो भनेर भने। अनि मलाई त्यो डर लाग्यो क्या, मलाई तर्सेँ। अनि यही मोबाइल कुदेर गएर मैले दिदीलाई, दिदी हेर्नु न यो के रहेछ, मलाई यसरी ज्वाइँले देखाउनु भयो भन्नुभयो। फेरि मेरो श्रीमान एकदम सिधा क्या, एकदम सिधा। अनि म दिदीले भन्नुभयो ज्वाइँ त्यस्तो कुरो भन्छ नलानु, तपाईँ कमाउनु जानुभएको, त्यो सामान त्यही छोड्नु, नछुनु नछुनु, त्यो मलाई भिडियो पठाइदिनु, भिडियो गरेर फोटो पठाइदिनु भनेर भन्नुभयो क्या। अनि पठाइदिनु भयो, त्यो सामान छुने काम छैन, तपाईँ कमाउनु जानुभएको, यो त लालाबाला।